प्रभुको ठाउँमा परमेश्वरै भन्छ, म पनि परमेश्वर।
फुपू आउँछ। यता जाने। ल ल ल ल, यहाँ माथि।
हामी चाहिँ बिस्तारै बिस्तारै बाटोमा आइपुगेको छौँ। अगाडि अगाडि गीत गाउँदै हिँड्नुहुन्छ बिट्टु छ यता। पानी पानी पर्नु आँट्यो कस्तो पातै पातलो छ नि त यहाँ। मैले टेक ओभर गरेको दाइको भ्लग पर परदेखि माथि।
त्रिवेणीको उताको उता, यताको दुई हिस्सा छ है। उताको
खोइ हेर्नु पाउँदैन रहेछ त।
अब यस्तो ब्याग चाहिँ चाहिन्छ छैन, रुन उडाए मात्र हो यसरी।
प्रभु, तपाईँको इच्छा भए तपाईँले हुकुम गरिदिनुहोस् ताकि यो पानी झरीहरू नपरेका हुन् र हामी थोरै समय तपाईँको उपस्थितिमा यसरी बस्न पाऊँ। शत्रुलाई हात दिनुहोस्, हाम्रो डोलसिंह भाइलाई, छोरोलाई, यहाँको पापा आमा अनि यहाँ तपाईँको दासहरू, तपाईँको जति इमिडिएट परिवारका सदस्यहरू छ सबैलाई तपाईँले तपाईँको शान्ति सान्त्वना दिनुहोस्। कुवेतमा पनि उनीहरू इच्छा हुँदाहुँदै पनि आउनु नसकेका सपोमन परिवार सबैलाई पनि तपाईँको अनुग्रह दिनुहोस्। यस भाइलाई केही कुराहरू यसरी बताउनु परेको छ। तपाईँको आत्माको अभिषेक प्रभु तपाईँले माथिबाट दिइबक्सिनुहोस् भन्ने प्रार्थना छ। प्रभु यशैया 50 अध्यायको 4 पद, प्रभु यसरी यशैया 41 15-16 पद, दोस्रो इतिहास 29:11 तपाईँले पुरा गरिदिनु होस्। सब कुरो तपाईँको हातमा जिम्मा लाउँदै पिता परमेश्वर यो प्रार्थना हाम्रो मुक्तिदाता प्रभु यीशु मसीहको नाममा सुनेर ग्रहण गरिदिनुहोस्। र यहाँ बाइबलमा एउटा पद लेखेको छ, आउनुहोस् त, 103 अध्याय भजन सङ्ग्रहको किताब 103 अध्यायमा परमेश्वरले आज हामीलाई एउटा माटो हो, एउटा धुलो हो भनेर उहाँले सृष्टिकर्ता परमेश्वरले हाम्रो बारेमा यसरी सोच्नुहुन्छ। लु पढिदिनुहोस् त 103 अध्यायको 14 पद।
किनकि उहाँले
किनकि परमेश्वर सृष्टिकर्ता परमेश्वरले
हाम्रो बनावट जान्नुहुन्छ,
हाम्रो बनावट जान्नुहुन्छ,
हामी धुला हौ भन्ने कुरा
हामी धुलो हौँ भन्ने कुरा
उहाँले सम्झनुहुन्छ।
उहाँले सम्झनुहुन्छ।
अब हामीले आफ्नो बारेमा के के सोचिरहेका हुन्छौँ है, त्यो अर्कै कुरा हो। तर सृष्टिकर्ता परमेश्वरले चाहिँ तपाईँ अनि मलाई सृष्टि गर्ने परमेश्वरले अहिले तपाईँ नि मेरो मुटु चल्दैछ, त्यो भात खाएर चलेको होइन, खाजा खाएर चलेको होइन, तर त्यो मुटु चलाउने परमेश्वर जो प्रभु येशू मसीह हुनुहुन्छ, यो सृष्टिकर्ता परमेश्वरले आज हाम्रो बारेमा के सोच्नुहुन्छ? यो त यसले किन फुटानी गर्छ, यो के हो? यो धुलो मात्रै हो, माटो भनेको भए पनि अलिकति अथवा, तर धुलो भनिकन के गरेको छ? बताइएको छ। यसकारण मान्छेको कुरा हामीले पत्याउनु हामीले नपत्याउँदा हुन्छ, यसले झुट बोलेको भनेर। तर जब सृष्टिकर्ताले आफै सृष्टि गरेको कुरोको बारेमा यो घोषणा गर्नुहुन्छ भने यो कुरोलाई आज तपाईँले मैले के गर्नुपर्छ? विश्वास गर्नुपर्छ, पत्याउनु पर्छ। हामी के हौँ? धुलो हौँ। अनि प्रत्येक मृत्यु यो एउटा रिमाइन्डर हो। जब हाम्रो घरमा, परिवारमा, मण्डलीमा जब कसैको मृत्यु हुन्छ भने त्यसले प्रमाण गरिरहेको हुन्छ, साँच्चै नै है परमेश्वरले सुरुमा भन्नुभएको थियो, यदि तैँले मेरो आज्ञालाई उल्लङ्घन गरिस् भने, मैले जो कुरा नगर भनेको छु त्यो तैँले गरिस् भने तेरो के हुन्छ? मृत्यु हुन्छ। परमेश्वरले साँच्चै नै यो सत्य कुरो के गर्नुभएको थियो? आज्ञा गर्नुभएको हो भन्ने कुरोलाई के गर्छ? प्रत्येक मृत्युले बताउँछ। एक दोस्रो कुरो, प्रत्येक मृत्युले अर्को के कुरो बताउँछ? तपाईँ नि मेरो आदि माता पिता आदम अनि हवाले परमेश्वरको आज्ञालाई पक्का उल्लङ्घन गरेको रहेछ भन्ने कुरोको पनि के हुन्छ? प्रमाण हुन्छ। किन? किनभने मान्छेको मृत्यु हुन्छ यसरी। हेर्नुहोस् त, यो चाहिँ एउटा प्रमाण हो, यो चाहिँ प्रमाण हो। हाम्रो आदि माता पिताले के गरेको थियो? पाप गरे, परमेश्वरको विरुद्धमा पाप गरे भन्ने कुरोको यो प्रमाण हो है। त्यसकारण आज सृष्टिकर्ता परमेश्वरले हेर्नुहोस् हाम्रो बारेमा सोच्नुहुन्छ, यो त धुलो मात्र है, कति राम्रो कुरा। त्यसकारण हाम्रो यहाँ प्रिय हाम्रो बुहारी रोजी है, उहाँलाई परमेश्वरले बनाउनु भयो, उहाँलाई सृष्टि गर्नुभयो। अनि सबैभन्दा ठुलो कुरो है, हेर्नुहोस्, यो संसारमा हामी विश्वासीहरू हामीले पनि यो सोच्नु हुँदैन, मैले परमेश्वरलाई पाएको छु, म लामो आयु लिएर संसारमा बाँच्छु है, म मेरो नाता नातिनी सबै देख्छु, त्यस्तो पनि हामीले सोच्नु के हुँदैन, त्यो पनि ठिक हुँदैन। कतिचोटि हेर्नुहोस्, यस पृथ्वी तलमा तपाईँले मलाई लामो आयु, त्योसँग के पनि मतलब न परमेश्वरलाई यो मतलब छ। तर आज के खास कुरो चाहिँ के हो भने तपाईँले मलाई दिएको जीवनमा तपाईँले मैले गर्नुपर्ने कामलाई, परमेश्वरको इच्छालाई पुरा गर्नुपर्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। प्रभु यीशु मसीह संसारमा कति दिन बाँच्नुभयो? कति वर्ष बाँच्नुभयो? 80 वर्ष, 90 वर्ष, कति वर्ष बाँच्नुभयो? 30, 33.5। हेर्नु, 33, 33.5, यति वर्ष मात्रै बाँच्नुभयो उहाँ। 80 वर्ष देख्नु भएन उहाँले, 40 वर्ष पनि देख्नु भएन उहाँले, 35 वर्ष पनि देख्नु भएन उहाँले। छोटो जीवन लिएर आउनुभएको थियो, तर परमेश्वरको उद्देश्यलाई पुरा गर्ने जीवन लिएर आउनुभएको। यसकारण तपाईँ नि म यस पृथ्वीमा आएका छौँ, तपाईँ नि मैले यो चाहिँ याद गर्नुपर्छ। प्रभु, तपाईँले मलाई यो सुन्दर जीवन दिनुभएको छ, यो जीवनद्वारा म कति दिन बाँच्छु, तर त्यो बात मेरो मृत्यु आउनुभन्दा अगाडि यो जीवनमा मैले तपाईँको उद्देश्यलाई पुरा गर्नु परेको छ, तपाईँको इच्छालाई पुरा गर्नु परेको छ। यो कुरोलाई चाहिँ तपाईँले मैले के गर्नुपर्छ? एकदम याद गर्नुपर्छ है। यसकारण हाम्रो प्रभु यीशु मसीह 33.5 वर्ष मात्रै देख्नुभयो उहाँले, तर यो छोटो समयमा उहाँले परमेश्वरको योजनालाई पुरा गरेर स्वर्गमा जानुभयो। कति राम्रो कुरो। यसकारण हाम्रो बहिनी यहाँ 41 वर्ष, हेर्नुहोस् त, छोटो जीवन हो यो है। तर 41 वर्षको जीवनमा कतिजनाले 80 वर्षको जीवन आयु पाउनेले पनि त्यति काम गर्न सकेको हुँदैन जति काम हाम्रो बहिनीले 41 वर्षको उमेरमा गरेर गयो। कति राम्रो कुरा। यिनले सानै उमेरमा प्रभुलाई पाए, प्रभु यीशु मसीहलाई मुक्तिदाताको रूपमा विश्वास गरे, बप्तिस्मा लिए, अनि कामको सम्बन्धमा यिनी बाहिर गए। हेर्नुहोस् त, घरदेखि बाहिर, परिवारदेखि बाहिर, आमा बाउदेखि बाहिर गएर आज परमेश्वरको डरमा यिनी बसे है। अनि यिनले पवित्र शादी गरे। हेर्नुहोस् त, कति होली म्यारेज यिनले गरे, कति राम्रो कुरा। यो सबै अनुभव यिनले गर्दै गए। नानीको आमा भए र सुन्दर छोराको दान प्रभुले दिनुभयो, हस्बेन्ड दिनुभयो। अनि दुईजना हामीलाई थाहा छ नि है, दुईजना मिलेर सेवा गर्नु, कति राम्रो कुरा।
हेर्नुहोस् त, यो त बहुत ठुलो कुरा पो त यो। हेर्नुहोस् त, कतिजनाले लामो लामो आयु पाएर पनि यस्तो प्रकारको उनीहरूले गर्न सकेको हुँदैन, तर दुईजना मिलेर यिनीहरूले सेवा गरे, कति राम्रो कुरा। यस कारण बाइबलमा लेखेको छ, एकजनाको भन्दा दुईजनाको मेहनत के हुन्छ, एकदम राम्रो हुन्छ अरे। हेर्नु त कति राम्रो नि। अनि लास्टमा हेर्नुहोस्, अब प्रभु पाउनु एउटा कुरा हो, तर मृत्युको उसलाई परमेश्वरले बिस्तारै सिग्नल दिनु हुँदैछ, छोरी अब तेरो समय आउँदैछ है। हेर्नु त, अरूलाई तयारी बनाउनु सजिलो छ कि, तर आफै तयारी हुनु चाहिँ के हुन्छ, बहुत साह्रो पर्छ। यिनले अरूलाई पनि तयारी बनाउँदै थिए अनि आफै पनि के हुँदै थिए, तयारी हुँदै थिए। होसियार है होसियार, पवित्र जीवन कायम गर्नुपर्छ। एनी टाइम प्रभु आउनुहुन्छ, म त तयारी छु भन्दै थिए। यो चाहिँ एउटा फाइनल शब्दहरू प्रभुको जनहरू तपाईँ नि मैले पनि के गर्नु सक्नुपर्छ, भन्न सक्नुपर्छ। प्रभु आउनुभयो भने म तयारी छु। कति राम्रो कुरा। यिनले यस्तो प्रकारको एउटा मिनिस्ट्री, यिनले, म पनि प्रभुले उता कुवेत जाने मौका दिनुभयो, यस्तो प्रकारले यिनले एउटा प्रेमको साथ गर्नुपर्ने यिनको कर्तव्य पुरा गरेको क्या, म छक्कै परेको, कस्तो राम्रो नि। अनि यिनलाई प्रभुले हामीलाई बाइबलमा लेखेको छ नि, उहाँले हामीलाई के गर्नुहुन्छ अरे, मृत्युसम्म अगुवाई गर्नुहुन्छ। यिनले इसारा दिँदै थिए, अब मेरो समय कम्ती छ, अब म यो पृथ्वीलाई छोडेर जाने मेरो समय आयो। अनि के के भन्नुपर्छ मण्डलीलाई भन्दै थियो उसले, आफ्नो हस्बेन्डलाई के भन्नुपर्छ भन्दै थियो। कति राम्रो कुरो। भजन सङ्ग्रहको किताब 48 अध्याय 15 पद लु पढिदिनुहोस् त। प्रभुले सहायता गरेका हुन् है। 14 पद,
किनकि यिनै परमेश्वर सदा सर्वदा हाम्रा परमेश्वर हुनुहुन्छ।
किनकि यिनै परमेश्वर सदा सर्वदा हाम्रो परमेश्वर हुनुहुन्छ, उहाँ नै मृत्युसम्म हाम्रो अगुवा हुनुहुनेछ।
उहाँ नै मृत्युसम्म हाम्रा अगुवा हुनुहुनेछ।
कति राम्रो कुरो, प्रभुले यिनलाई अगुवाई गर्दै लानुभयो। अनि एकदम यिनी तयारी भएर परमेश्वरको साथमा के गरेको छ, यिनी जानुभएको छ। यो राम्रो कुरा है। आज प्रभुले हामीलाई यो सबै कुराहरू है एउटा एकदम समअप गर्ने अनि त्यसलाई यसरी निहार्ने के हो यो है, म चाहिँ कस्तो छु भनेर हामीले आफै आफूलाई हेर्नुपर्छ। त्यस कारण आज यहाँ देख्छौँ, हेर्नुहोस्, अब हामी एउटा धुलो मात्र हौँ है, धुलो मात्र हो। बाइबलमा धुलोको कुराहरू हेर्दा थुप्रो कुराहरू देख्छौँ कि हेर्नुहोस्, तर यहाँनिर एउटा हामी यो वेदर पनि यस्तो हुँदैछ, एउटा धुलोको कुरा गर्छौँ। ल, हामी धुलो हौँ त बाइबलमा एउटा यस्तो खालको धुलोको कुरा गरेको छ कि है, त्यो धुलो चाहिँ कस्तो धुलो भन्दा नि, पवित्र स्थानको भुइँमा भेटाइएको धुलो भनेको छ। कस्तो राम्रो धुलो नि। हामी धुलो हौँ, धुलोबाट परमेश्वरले हामीलाई बनाउनु भएको। हेर्नुहोस्, तर आज है त्यो धुलो, यो धुलो त नि बाइबलमा यहाँ देख्छौँ कि त्यो धुलो त कसरी पवित्र स्थानमा आइपुगेछ। अनि पवित्र स्थानमा माथि माथि होइन रहेछ, तर भुइँमा पो भेटाइएछ। अनि पुजारीले त्यो धुलोलाई आफ्नो हातमा लिनुपर्ने थियो, किनभने त्यो धुलोको के थियो, एउटा ठुलो त्यहाँनिर एउटा भूमिका त्यहाँनिर हुन्छ। कुनै एउटा कुरो छ है, त्यो अशुद्ध हो कि शुद्ध हो त्यसलाई छलफल गर्न सकेन, एउटा पवित्र पानीमा त्यो धुलो मिक्स गर्नु पर्थ्यो, जुन धुलो चाहिँ त्यो पवित्र स्थानमा भेटाइन्थ्यो। त्यस पश्चात के गरिन्थ्यो, त्यो अपराधीलाई जसलाई डाउट गरेको छ उसलाई पिउन लगाइन्थ्यो। त्यसो गर्दाखेरि के हुन्थ्यो, यो ठिक हो कि यो यसले गल्ती गरेको छ कि छैन, त्यो कुरो चाहिँ नि त्यो धुलोद्वारा चाल पाउँथ्यो। कस्तो राम्रो धुलो नि। आउनुहोस् त यहाँनिर यो कुरोलाई हामी के अरे गन्तीको किताबमा आउनुहोस्। लु, गन्तीको किताब 6 अध्यायको 17 पदमा यो कुरोलाई हामी देख्छौँ। लु पढिदिनुहोस् त, यहाँ एउटा यस्तो धुलोको कुरा गर्छु, लु पढिदिनुहोस्। गन्तीको किताब 6 अध्यायको 17 पद, छिटो।
अनि अखमिरी रोटीहरूको डालोसित 6:17 होइन,
6को 17।
त्यही हो। अनि अखमिरी रोटीहरूको डालोसित उसले परमप्रभुका निम्ति मेलबलिको रूपमा 6:17
होइन, कहाँ पढेको? 6को 17, 6को गन्ती।
त्यही हो
ए एकछिन, 6को अरे 5को, ए एकछिन होइन ए 5को, 5को 17।
5को। अनि पुजारीले एउटा माटोको भाँडामा पवित्र पानी ल्याओस् अनि निवास स्थानको भुइँमा भएको धुलोबाट केही ल्याओस्
हजुर, हेर्नुहोस् है, निवास स्थानको भुइँमा भएको धुलोबाट के गरोस्, पुजारीले लियोस् भन्दैछ। अनि
र त्यस पानीभित्र हालोस्।
हेर्नुहोस् त, यहाँ धुलोको महत्त्व हेर्नुहोस् न।
है। यसकारण हाम्रो बहिनीलाई पनि है प्रभुले के गर्नुभयो, यो पवित्र स्थानभित्र ल्याउनु भयो। त्यस कारण त्यो हिन्दी के अरे एउटा गीत छ नि, गुण म प्रभु तिम्रै गाउने, पापको सागरमा डुबिरहेको थिएँ भन्ने होइन, त्यसमा छ नि है। के गर्नुभयो उहाँले? हातमा समाती आफ्नो घरमा ल्यायो। हातमा समाती आफ्नो घरमा ल्यायो, हातमा समाती आफ्नो घरमा ल्यायो, गुण म प्रभु तिम्रो गाउनेछु, गुण म प्रभु तिम्रो गाउनेछु। ल एकछिन हेर्नुहोस्, हातमा समाती आफ्नो घरमा ल्यायौँ, ल्याउनु भयो। कति राम्रो कुरा। यसका यहाँ देख्छौँ यो धुलो हाम्रो बहिनी पनि यसकारण कुवेतमा विदेशमा गए तापनि तिनी यो ट्याबरनेकलभित्र बसी बसी यो पवित्र स्थानलाई यिनले कहिले छोडेन। कति राम्रो कुरा। उहाँले उता आफ्नै फ्ल्याटमा यो सेवा गर्नुहुन्छ, सजिलो छ? हेर्नुहोस् त, घरैभित्र सेवा हुँदा सजिलो छ? कति त्याग बलिदान, आफ्नो सुविधा, यति बजीसम्म सुत्नु, टाउको दुख्दैछ भन्नु पाउँछ? हेर्नुहोस्, पाउँदैन। तर त्यो झिझो नमानी है। हेर्नुहोस् त, उसले जहिले पनि पवित्र स्थानभित्र आफ्नो जो पनि काम उत्तरदायित्व थियो उसले गनगन नगरिकन त्यो कामलाई उसले पुरा गरे। अब प्रश्न तपाईँ नि मलाई छ, तपाईँ नि म चाहिँ कस्तो धुलोहरू हौँ है? तपाईँ नि म चाहिँ कहाँ छौँ? त्यो पवित्र स्थानको भुइँमा हामी छौँ है? प्रभुको घरभित्र हामी भेटाइएका छौँ, सधैँ भेटाइन्छौँ हामी। यो चाहिँ सबैभन्दा ठुलो कुरा हो। हेर्नुहोस् है, यसकारण तपाईँ नि मलाई प्रभुले के गरेका हुन्? सहायता गरेका हुन् है। यो यस्तो खालके धुलो परमेश्वरको वासस्थानमा भेटाइन्छ। अनि यो धुलोलाई कसले उठायो भन्छ? पुजारीले पो उठायो। बुझ्नुभयो? कस्तो राम्रो कुरो। यसका नयाँ नियमको पुजारी हामी देख्छौँ प्रभु यीशु मसीह हुनुहुन्छ, उहाँको हातमा त्यसको मतलब है। कति राम्रो कुरा। यसकारण हाम्रो यहाँ बुहारीको एउटा साँच्ची नै यस्तो प्रकारको जीवन आज उसले के गरेको थियो, प्रभुमा उसले व्यतीत गरेको हामी देख्छौँ है। यसकारण आज अब यहाँ बहिनीलाई, यो बुहारीलाई हामी यस ठाउँमा राखिरहेका छौँ। हेर्नुहोस्, यसकारण जतिजनाले नि प्रभुलाई विश्वास गर्छ, यहाँ बाइबलमा लेखेको छ कि हामी त यो माटोको धुलो होइनौँ। बुझ्नुभयो? यो आत्मिक कुरा है, बुझ्नुहोस् है। अनि के हो धुलो भन्छ, फेरि धुलो होइन भन्छ, के हो है? हेर्नुहोस्, हाम्रो हो यो शरीर यसो हेर्दाखेरि धुलो धुलो हो, धुलोबाट प्रभुले बनाउनु भएको। तर जब हामीले प्रभु यीशु मसीहलाई विश्वास गरेका छौँ, उहाँको रगतले हाम्रो पापलाई धोइ मागेका छौँ। हेर्नुहोस्, अब यो माटोको धुलोलाई नि बाइबलमा लेखेको छ कि तपाईँ नि म त सुनको धुलो पो अरे हौ। बुझ्नुभयो? के को धुलो? सुनको धुलो। त्यो सुनको धुलो चाहिँ यस्तो अन्धकारमा लुकेर बसेको थियो अरे कि त्यो गरुडको आँखाले पनि त्यो देखेको थिएन भन्छ, त्यस्तो थियो। तर त्यसलाई खोज्नेले चाहिँ यस्तो प्रकारले खोजेर त्यो सुनको धुलोलाई निकाल्यो भन्छ। हेर्नुहोस्, यो खोज्ने छ। यसकारण बाइबलमा प्रभु यीशु मसीहको बारेमा लेखेको छ है, म पापीहरूलाई के गर्नको लागि, खोज्नको लागि र उद्धार गर्नको लागि आयो भनेको छैन। लुकाको किताब 19 अध्यायको 10 पदमा छट्टै पढिदिनुहोस् त। लुकाको किताब 19 अध्यायको 6 पद, लु पढिदिनुहोस् छिटो।
अनि तिनी हतार गर्दै ओर्ले।
हजुर,
19:6।
होइन, 19:10 होइन, लुका।
किनभने मानिसका पुत्र हराएकोलाई खोज्न र मुक्त गर्न आएका हुन्।
हजुर, कति राम्रो कुरा। हेर्नुहोस् त, अब यो नि, यो धुलोलाई, यो सुनको, तपाईँ नि मलाई यसकारण परमेश्वरले सुनको धुलो बनाउनु भएको छ। कति राम्रो कुरा। आउनुहोस् अयुबको किताब, अयुबको किताब आउनुहोस् त, यहाँनिर एउटा राम्रो कुरा यहाँनिर गरेको हामी देख्छौँ। अयुबको किताब, प्रभुले के गर्नुभएको छ? तपाईँ नि मलाई सुनको धुलो बनाएको छ भन्छ। यहाँ 28 अध्यायमा रहेछ, आउनुहोस् त, 28 अध्यायको 6 पद, कति राम्रो कुरो, पढिदिनुहोस्।
28:6।
त्यसका पत्थरहरू ढुङ्गाहरू
निर्मणि पाइने ठाउँ हुन्
निर्मणि पाइने ठाउँ हुन्,
र यसमा सुनको धुलो छ।
त्यसमा सुनको धुलो छ। कति राम्रो कुरा, हेर्नुहोस् त। अब यसलाई चाहिँ के गरेर खोजेर निकालेको कुरा तपाईँले त्यहाँ हेर्नुभयो भने खोजेर निकालेको कुरा त्यहाँनिर 28 पदमा तपाईँले पाउन सक्नुहुन्छ। हेर्नुहोस् त, तलपट्टि 10 पद पढिदिनुहोस् त लु।
उसले चट्टानहरूको बीचमा छिराएर नदीहरू बहाउँदछ
चट्टानहरूको बीचमा छिराएर नदीहरू बगाउँछन्, उसको आँखाले
अनि उसको आँखाले हरेक बहुमूल्य वस्तु देख्दछ।
बहुमूल्य कुराहरू देख्छ अरे। अनि तलपट्टि 11 पदमा पढिदिनुहोस् त।
उसले बाढहरू नउर्लुन् भनेर बाँध्दछ र गुप्त राखिएको कुरा निकालेर उज्यालोमा ल्याउँदछ।
हजुर हजुर, गुप्तमा राखिएका कुराहरूलाई निकाल्नुहुन्छ अरे, निकालेर बाहिर उज्यालोमा ल्याइदिन्छ अरे। बुझ्नुभयो कति राम्रो कुरा नि। हेर्नुहोस् त, यसकारण आज प्रभु यीशु मसीहले आज हाम्रो बुहारीको जीवनमा, तपाईँ नि मेरो जीवनमा पनि है, तपाईँ नि म एउटा माटोको धुलोमा सीमित है, हाम्रो पापले हामीलाई नरक लगिरहेको, परमेश्वरको क्रोध र दण्ड तपाईँ नि म माथि परिसकेको व्यक्तिहरू, तर आज यस्तो धुलोलाई, पवित्र स्थानको धुलो, यस्तो धुलोलाई अर्को सुनको धुलो अरे आमो है, सुनको धुलो। अब तपाईँ नि मेरो त्यसकोमा त महत्त्व छ। अब सुन एउटा नाश नहुने एउटा धातु हो यो। यसकारण तपाईँ नि मलाई परमेश्वरले के गर्नुभएको छ, एउटा सुनको धुलो। यसकारण यहाँनिर बाइबलमा भजन सङ्ग्रहको किताबमा यहाँ एउटा के लेखेको छ भने नि, धर्मी मान्छेहरू चाहिँ के हुन्छ अरे, उनीहरू चाहिँ सधैँको लागि they are preserve भन्ने कुरा यहाँ के गरेको छ, लेखेको हामी देख्छौँ। आउनुहोस्, भजन सङ्ग्रहको किताब 34 अध्याय, 37 अध्यायको 28 पद लु पढिदिनुहोस् त।
किनकि परमप्रभुले न्यायलाई प्रेम गर्नुहुन्छ र आफ्ना पवित्र जनहरूलाई त्याग्नुहुन्न।
किनकि परमप्रभुले न्यायलाई प्रेम गर्नुहुन्छ, आफ्ना पवित्र जनहरूलाई त्याग्नुहुन्न,
उनीहरू सदा सर्वदा सुरक्षित हुन्छन्,
उनीहरू सदा सर्वदा सुरक्षित हुन्छन्।
तर दुष्टहरूका सन्तान चाहिँ
तर दुष्टहरूका सन्तान चाहिँ हेर्नुहोस्, and forsaketh not his saints है, they are preserved forever.
नाश हुनेछन्।
कति राम्रो कुरा। त्यसकारण हामी यहाँनिर हाम्रो बुहारीलाई यहाँ राखेका छौँ, यो एउटा यस्तो एक्लास ठाउँमा है। हेर्नुहोस्, अनि यो हाम्रो लागि अन्त होइन। हेर्नुहोस्, हामी जीवितहरू चाहिँ मण्डलीमा सेवा सङ्गति गर्दै प्रभुको आगमनको बाटो हेर्छौँ। हाम्रो बुहारी चाहिँ एक्लासमा उसको शरीर यहाँ छ, यहाँ बसेको छ उसले, अनि यहाँबाट के गर्छ, एकदम परमेश्वरको बाटो हेर्नु। बुझ्नुभयो? मलाई मेरो प्रभुले कहिले यो मेरो शरीरलाई के गर्नुहुन्छ, महिमित शरीरमा परिणत गरेर बौराउनुहुन्छ भनेर यहाँ बसेर के गर्नुहुन्छ, उहाँले पर्खिनुहुन्छ। यस कारणले गर्दा यहाँ बाइबलमा अयुबको किताबमा त्यस्तो लेखेको छ है, जबसम्म तपाईँले मलाई परिवर्तन गर्नुहुन्न म के गर्छु, तपाईँलाई पर्खिबस्छु भन्नुभएको छ। बुझ्नुभयो? आउनुहोस् त यहाँनिर भजन सङ्ग्रह के अरे अयुबको किताब आउनुहोस् त यहाँनिर, हामी यहाँनिर यो कुरोलाई देख्छौँ। लु, अयुबको किताब 14 अध्यायको 13-14 पद पढिदिनुहोस् त छिटो। लु, तपाईँले मलाई
तपाईँले मलाई चिहानमा लुकाउनु भए त
हेर्नुहोस् त, यो चिहान चाहिँ प्रभुको जनहरूको लागि लुक्ने ठाउँ हो, लुकाउनु भयो भन्दैछ। अनि
जबसम्म तपाईँको क्रोध
जबसम्म तपाईँको क्रोध सेलाउँदैन
सेलाउँदैन तबसम्म मलाई गुप्त राख्नु भए त,
तबसम्म मलाई गुप्त राख्नु भयो त,
मेरा निम्ति एउटा तोकिएको समय ठहराएर
मेरो निम्ति एउटा तोकिएको समय ठहराएर
मेरो सम्झना गर्नु भएको भए त,
मेरो सम्झना गर्नुभएको भए त, अनि
जब मानिस मर्छ तब के त्यो फेरि जीवित हुन्छ र?
जब मान्छे मर्छ तब के त्यो फेरि जीवित हुन्छ?
जबसम्म मेरो परिवर्तन आउँदैन
जबसम्म मेरो परिवर्तन आउँदैन। लु हेर्नुहोस्, बुझ्नुभयो? यसकारण प्रभुको जनहरूको लागि मृत्यु चाहिँ फाइनल होइन है। हेर्नुहोस्, तर यहाँ भन्दैछ मेरो अझै पनि फाइनल छ। त्यो चाहिँ के हो? मेरो परिवर्तन जबसम्म आउँदैन। हेर्नुहोस् कति राम्रो कुरो, जबसम्म परिवर्तन आउँदैन अनि
तबसम्म मेरा तोकिएका समय सबै दिनहरूभरि नै म पर्खिनेछु,
तबसम्म हेर्नुहोस् म पर्खिन्छु। हाम्रो अब उहाँको पार्थिव शरीर है यहाँनिर राखिएको छ, हाम्रो बुहारी यहाँबाट पर्खिन्छ। अनि त्यस पश्चात प्रभुले माथिबाट आवाज दिनुहुन्छ यहीँनिरै होइन, यहाँ यही अयुबको किताब 19 अध्यायको 25 पदमा अयुबले पनि त्यसरी भनेको छ, म जान्दछु मेरो उद्धारकर्ता जीवित हुनुहुन्छ भनेको छ। लु पढिदिनुहोस् त।
किनकि म जान्दछु
किनभने म जान्दछु। यसकारण हामी प्रत्येकले यो कुरो जान्नुपर्छ है। धेरैचोटि हामीले धेरै कुराहरूको ज्ञान हुन्छ, तर एक दिन म परिवर्तन हुन्छु, मलाई मेरो प्रभुले परिवर्तन गर्नुहुन्छ। यो वास्तविक कुराहरू चाहिँ हामीले बुझेका हुँदैनौँ। अनि पढिदिनुहोस्, मेरो उद्धारक जीवित हुनुहुन्छ
मेरा उद्धारक जीवित हुनुहुन्छ अनि पछिल्लो दिनमा उहाँ पृथ्वीमाथि उभिनु हुनेछ।
अनि पछिल्लो दिनमा उहाँ पृथ्वीमाथि उभिनुहुनेछ। अनि
अनि अंशहरूले मेरो छालापछि यो शरीर नाश गरे तापनि
अनि अंशहरूले मेरो छालापछि यो शरीर नाश गरे तापनि म मेरो शरीरमा परमेश्वरलाई देख्नेछु।
म मेरो शरीरमा परमेश्वरलाई देख्नेछु।
कस्तो राम्रो कुरा हेर्नुहोस् त। अब यहाँ राख्छौँ होइन, अब बिस्तारै गर्दै किरा लाग्नु सुरु गर्छ, किराले सबै खाइदिन्छ, हड्डी मात्रै हुन्छ। हेर्नुहोस् त, बुझ्नुभयो? तर हेर्नुहोस्, प्रभुको जनहरू कहिले पनि के हुँदैन, उनीहरूको अन्त हुँदैन, अविनाशी हो। अब यहाँ बसेर के गर्छ? एकदम परमेश्वरको बाटो हेर्छ। भरे प्रभुले त यहाँ भन्नुहुँदैछ, उहाँले मलाई म के गर्छु, म मेरो आफ्नै आँखाले हेर्छु भन्दैछ, म देख्छु प्रभुलाई। कति राम्रो कुरा हेर्नु त, मेरो यो शरीरलाई त्यो किराले खाएर गए तापनि म मेरो प्रभुलाई देख्छु। कस्तो राम्रो है, एउटा जिउँदो आशा नि। हेर्नुहोस् त, यस्तो आशा आज प्रभुले के गर्नुभएको छ, तपाईँ नि मलाई दिनुभएको छ। अयुबलाई पनि दिएको थियो, अनि त्यो आशामा उसले यति साह्रो आनन्द मनाइरहेको थियो। हेर्नुहोस् त, यसकारण आज तपाईँ नि मलाई पनि है यो आशा प्रभुले दिनुभएको छ, यसमा हामीलाई आनन्द मनाउनु जरुरी पर्छ। यसकारण बाइबलमा लेखेको छ, आशामा के गर, आनन्द मनाऊ भनेको छ है, रोमीको किताबमा हेर्नुहोस् त, बुझ्नुभयो? यसकारण आज प्रभुले हामीलाई एकदमै साथ, अब यहाँ बुहारीलाई यहाँ राखेका छौँ, हेर्नुहोस्, अब प्रभु आउनुहुन्छ नि होइन, प्रभुले यहाँ बाइबलमा लेखेको छ, उहाँले बोलाउनुहुन्छ। अब यहाँलाई नि यो यहाँ यी आकाशमै कराएको जस्तो हुँदो रहेछ गाडाङ गुडुङ पनि है, यो गाडाङ गुडुङले पनि यहाँलाई तर्साउँदैन। हेर्नुहोस् त, तर सृष्टिकर्ता परमेश्वरले यहाँलाई के गर्नुहुन्छ, माथिबाट बोलाउ, यहाँलाई के नाम दिनुहुन्छ कुनी है, रोजी भनेर बोलाउनुहुन्न उहाँले। हेर्नुहोस् त, तर प्रभुले जे नाम यहाँको लागि राखिदिनु भएको छ त्यो नामद्वारा यहाँलाई प्रभुले बोलाउनुहुन्छ। त्यति बेला परमेश्वरको आवाजलाई सुनेर के हुन्छ, मरेकाहरू बाहिर निक्लिन्छ भनेर बाइबलमा लेखेको हामी देख्छौँ। बुझ्नुभयो? यसकारण रोजीको जो आत्मा छ नि, यो आत्मा त परमेश्वरकोमा गइसकेको छ, तर त्यो आत्मालाई हालिदिएर हालेको यो शरीरभित्र प्रभुले हालिदिनु भएको थियो नि है, यो आत्मालाई परमेश्वरको आत्मालाई बोकी हिँड्ने झोला त हो है, यो झोला चाहिँ हामी यहाँ राख्दैछौँ नि त है। हेर्नुहोस् त, बुझ्नुभयो? अनि परमेश्वरले के गर्नुहुन्छ, बाइबलमा लेखेको छ, जब उहाँ आउँदाखेरि नि रोजीको त्यो आत्मा जो परमेश्वरकोमा गएको छ त्यो आत्मालाई लिएर आउनुहुन्छ। कस्तो राम्रो कुरा यहाँ प्रभुको वचनले क्लियर गरेको हामी यहाँ देख्छौँ होइन। हेर्नुहोस् त, यसकारण हामीलाई यो कुरोहरू थाहा छ है, त हामीले यो कुरोलाई यति बेला याद गर्नुपर्छ। प्रभुको वचनले, यही वचनहरूले हामीलाई के गर्नुहुन्छ, सान्त्वना दिनुहुन्छ। लु पढिदिनुहोस्, पहिला थेसलोनिकीको किताब 4 अध्यायको 14 पद छिटो पढिदिनुहोस् त।
किनकि यीशु मर्नुभयो र बौराउनु भयो भनी हामी विश्वास गर्दछौँ भने उसरी नै यीशुमा सुतेकाहरूलाई पनि परमेश्वरले उहाँको साथमा ल्याउनु हुनेछ।
हजुर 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 हजुर, हेर्नुहोस् त, यीशुमा सुतेकाहरूलाई पनि उहाँको साथमा के गर्नुहुन्छ र उहाँले लिएर आउनुहुन्छ भनेपछि यहाँबाट हामीले के बुझ्छौँ? अहिले रोजी बहिनीको आत्मा कसकोमा छ, कोसँग हुनुहुन्छ? परमेश्वरको साथमा छ। हेर्नुहोस् है, बुझ्नुभयो कति इम्पोर्टेन्ट कुरो, प्रभुको साथमा छ। अनि प्रभुले उहाँको साथमा भएको खण्डमा लिएर आउँछु भन्नुभएको छ। अनि यो शरीर यहाँनिर छ, अनि यो शरीरलाई चाहिँ प्रभुले के गरिदिनुहुन्छ, आँखाको निमेषमा परिवर्तन गरिदिनुहुन्छ, अनि त्यो आत्मा त्यो भित्र फिट गरिदिनुहुन्छ, अनि त्यस्तो बनाएर परमेश्वरले के गर्नुहुन्छ, लानुहुन्छ। लु पढिदिनुहोस् त।
किनकि प्रभुको वचनद्वारा
हजुर, हेर्नुहोस् है, यो प्रभुको वचनद्वारा है यो कुरो। अनि
हामी तिमीहरूलाई यो भन्दछौँ, हामी जो जीवित छौँ र प्रभुको आगमनसम्म रहिरह्यौँ भने हामीले कुनै रीतिले पनि सुतेकाहरूलाई उछिन्ने छैनौँ।
हामी तिमीहरूलाई यो भन्दछौँ, हामी जो जीवित छौँ, हजुर हजुर, होइन, अनि
किनकि प्रभु आफै चित्कारसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीसित स्वर्गबाट ओर्लनु हुनेछ, अनि ख्रीष्टमा मरेकाहरू पहिले बौरेर उठ्नेछन्।
हजुर हेर्नुहोस् त, पहिलो उनीहरू बौरेर उठ्नेछ। ती कोरिन्थीको किताब, पहिला कोरिन्थीको किताब 15 अध्याय, पहिला कोरिन्थी किताब 15 अध्यायको पढिदिनुहोस् त, 51 52 पछिको।
हेर, एउटा रहस्य म तिमीहरूलाई बताउँछु, हामी सबैजना सुति जाने छैनौँ, तर हामी सबै बदली हुनेछौँ।
हजुर हजुर, अनि एकैछिनमा आँखाको झिमिकमा आखिरी तुरै बज्दा हुँदी,
एकैछिनमा, आँखाको झिमिकमा आखिरी तुरही बज्दा हुँदी, किनकि तुरही बज्नेछ
अनि
र मरेकाहरू अविनाशी दशामा बौराइनेछन्।
लु हेर्नुहोस् त, मरेकाहरू अविनाशी दशामा उनीहरू बौराइनेछ। परमेश्वरको वचनले यो भन्दैछ, हामीले विश्वास गर्नु परेन। अब प्रभु आफैले, प्रभुले यो कुरो भन्नु हुँदैछ, मरेकोहरूलाई म बौराउँछु भनेर भन्नु हुँदैछ। अब उहाँको आफ्नै हेरौँ न त है, उहाँ चाहिँ के हुनुभयो त?
किन मरेकालाई बौराउँछु भनेर भन्नु हुँदैछ उहाँले। त आफ्नो बारेमा हामीले हेर्दा प्रभु यीशु मसीह हाम्रो पापको लागि मर्नुभयो, गाडिनु भयो र तेस्रो दिन बाद उहाँ के हुनुभयो? बौरी उठ्नुभयो। बुझ्नुभयो? तेस्रो दिन बाद बौरी उठ्नुभयो। त्यस कारण आफै बौरी उठ्नु भएको खण्डमा म तँलाई पनि बौरी उठाउँछु भन्ने कुरो के हामी त्यसलाई विश्वास गर्नु सक्दैनौँ? सक्छौँ नि हामी। त्यस कारण यहाँ बाइबलमा लेखेको छ प्रभु यीशु मसीह जब बौरी उठ्नुभयो, हेर्नुहोस् त, बौरी उठ्दाखेरि बाइबलमा लेखेको छ कि यरूशलेममा कति प्रभु यीशु मसीहलाई विश्वास गर्नेहरू, यहोवा परमेश्वरलाई विश्वास गर्नेहरूको मृत्यु भएको थियो नि, उनीहरूको चिहान फुटेर एकदम उनीहरू बाहिर निक्ल्यो भनेर लेखेको छ। आउनुहोस् त मत्तीको किताब 27 अध्यायको 51-52 पद। लु ल एकछिन धरेर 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 बस्नुहोस् ल, म सकिहालेँ अब है। ल पढिदिनुहोस् त छिटो।
अनि हेर, मन्दिरको पर्दा टुप्पादेखि पेसम्म दुई भाग भएर च्यातियो, अनि पृथ्वी हल्लियो र चट्टानहरू फाटे, अनि चिहानहरू खोलिए र सुतेका पवित्र जनहरूका धेरै शरीरहरू बौरेर उठे।
अनि हेर, हजुर हजुर च्यातियो, हल्लियो, फाटे, हजुर, कति राम्रो कुरा। अनि त्यसको साथ 53 पद,
अनि उहाँको बौरी उठाइ भएपछि तिनीहरू चिहानहरूबाट निस्केर पवित्र सहरभित्र पसे र धेरै कहाँ देखा परे।
हजुर, कति राम्रो कुरा हेर्नुहोस् त, प्रभु यीशु मसीह बौरी उठिसकेपछि धेरै पवित्र जनहरूको के भरे चिहान एकदम एकदम फुटेर उनीहरू बाहिर निक्ले भनेर भनेको छ। यसकारण प्रभु यीशु मसीह है उहाँ आफै मृत्युलाई जितेर बाहिर निक्लिनु भएको खण्डमा उहाँलाई विश्वास गर्नेहरू प्रत्येकलाई प्रभुले के गर्नुहुन्छ? यो चिहानबाट बाहिर निकाल्नुहुन्छ। त्यो तागत, त्यो शक्ति उहाँसँग छ, उहाँ आफैले पनि त्यो गरेर देखाउँछ। हेर्नुहोस् त, यसकारण अब हाम्रो के अरे रोजी बहिनीलाई यहाँ हामी राख्छौँ। अब यहाँनिर उहाँले बसेर के गर्छ? त्यो परिवर्तनको दिनलाई हेर्छ। अब हामी चाहिँ प्रभुको घरमा है मण्डलीमा रहेर विभिन्न प्रकारको परिस्थितिहरू छ है, हेर्नुहोस् त, तर हामी चाहे विदेशमा आउँ चाहे यता आउँ, हामी जहाँसुकै किन नआउँ, प्रभुको साथमा, प्रभुको घरमा, प्रभुको मण्डलीमा हामी रहेर हामी के गर्नुपर्ने? प्रभुको बाटो हेर्दै हामीलाई रहनु पर्यो। यस कारण यहाँ जकरियाको किताबमा एउटा लेखेको छ कि है जतिजना चाहिँ यरूशलेममा बसिबस्छ उनीहरू चाहिँ पवित्र कहलाइनेछ अनि उनीहरू चाहिँ परमेश्वरको हुन्छ भनिकन त्यहाँनिर त्यो लेखेको हामी देख्छौँ। आउनुहोस् त जकरियाको किताबमा त्यो कुरोलाई हामी त्यहाँनिर पाउँछौँ। जकरियाको किताब आउनुहोस् त, जकरियाको किताब 8 अध्यायमा आउनुहोस् त। जकरियाको किताब 9 अध्यायको 7 पद पढिदिनुहोस् त लु। जकरिया 9:7।
अनि म त्यसको मुखबाट त्यसको रगत र त्यसका दाँतहरूको बीचबाट त्यसका घृणित वस्तुहरू निकाल्नेछु, तर जो बाँकी रहन्छ त्यो चाहिँ हाम्रो परमेश्वरका निम्ति हुनेछ।
हजुर, तर जो बाँकी रहन्छ त्यो चाहिँ हाम्रो परमेश्वरका निम्ति हुनेछ। हेर्नुहोस् त, यसका यहाँनिर पनि थिस्लोनीमा लेखेको छ जो बाँकी रहेकाहरू छ है उनीहरू आकाशमा के गर्छ अरे? प्रभुलाई भेट्नको लागि जान्छ। यसकारण बाँकी रहेकाहरू हामी रिमेन सब प्रकारको परिस्थितिमा हामी सेवा सङ्गतिमा लागि बस्यौँ, परमेश्वरको हामी हुनेछौँ, पवित्र हामी ठहराइनेछौँ अनि हामी प्रभुलाई भेट्नको लागि हामी एक दिन जानेवाला। अब यो समय धेरै समय छैन है। यसकारण हाम्रो बहिनीलाई यो आशामा हामी के गर्छौँ? माटो हो, एक दुई दिनको लागि हामी बहिनीलाई यहाँ यस ठाउँमा हामी राखिरहेका छौँ, एउटा जिउँदो आशामा है। हाम्रो परिवारलाई, हाम्रो भाइ डोलसिंह भाइलाई अनि नानी उहाँलाई प्रभुले के गरेका हुन्? सहायता गरेका हुन्। भजन सङ्ग्रह 147 अध्यायको 3 पद पढिदिनुहोस् त। यो प्रतिज्ञा है भाइलाई हामी दिइराख्छौँ त प्रभुले भाइलाई परिवारलाई सहायता गरेका हुन्। सबैले लु पढिदिनुहोस् त भजन सङ्ग्रह 147को 3 पद।
उहाँले टुटेको हृदय भएकाहरूलाई
उहाँले टुटेको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ
निको पार्नुहुन्छ र उनीहरूका चोटहरूमा
र उनीहरूका चोटहरूमा
मलमपट्टि बाँध्नुहुन्छ।
मलमपट्टि बाँध्नुहुन्छ। त प्रभुले है यो जो चोट छ यसमा मलमपट्टि बाँध्नुहुन्छ। त प्रभुले मण्डली घर परिवार हामीलाई प्रभुले के गरेका हुन्? सहायता गरेका हुन्। हामीले एउटा है प्रभुको सेवा गर्ने एउटा छोरीलाई केही समयको लागि हाम्रो हातबाट हामीले उम्केको छ है। हामीले उहाँ यिनको हामी यो अभाव है यिनको अनुपस्थितिलाई हामीले फिल गर्छौँ, तर पनि प्रभु विश्वासयोग्य हुनुहुन्छ। प्रभुले जे पनि गर्नुहुन्छ त्यो कारण बिना गर्नुहुन्न। यूहन्नाको किताब 13 अध्यायको 7 पद लु पढिदिनुहोस् त त्यो भर्स एउटा। यूहन्नाको किताब 13:7।
यीशुले जवाब दिएर उनलाई भन्नुभयो,
प्रभु यीशु मसीहले जवाब दिएर तिनलाई भन्नुभयो, म के गर्दैछु
म के गर्दछु तिमीले अहिले बुझ्दैनौ,
तिमीहरूले अहिले बुझ्दैनौ, तर तिमीले पछि बुझ्नेछौ।
तर तिमीले पछि बुझ्नेछौ।
हेर्नुहोस्, प्रभुले हामीलाई कुनै कुरो नबुझाइराख्नुहुन्न। अहिले के गर्दैछौँ हामीले पनि बुझ्दैनौँ कतिचोटि। होइन, राम्रै थियो त, प्रभुकै सेवा गर्नु हुँदै थियो त, के भएको यस्तो, किन प्रभुले बचाउनु भएन, किन सुरक्षा दिनु भएन? हाम्रो मनमा मान्छे हो नि त, विभिन्न प्रकारको प्रश्नहरू आउँछ। हेर्नुहोस्, तर आज प्रभुले जे पनि गर्नुहुन्छ त्यो केही न केही कारणले गरेको हुन्छ। एक दिन प्रभुले त्यो कुरो हामीलाई बताउनुहुन्छ। त्यति बेला हामी खुसी हुन्छ, प्रभु धन्यवाद भनिकन हामी प्रभुलाई भन्दछौँ। र प्रभुले हामीलाई सहायता गरेका हौँ। र दुर्बलता कमजोरतामा हामीले केही कुरो हेरेका छौँ र प्रभुले हामीलाई बुझ्नमा सहायता गरेका।
अब वचनको सुरक्षाको लागि हामी प्रार्थना गर्छौँ। नयाँ पुलिसबाट आउने भाइ दानले प्रार्थना गरिदिनुहोस्।
हाम्रा प्रेमी प्रभु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो अमूल्य समयको लागि। प्रभु परमेश्वर, यो अकल्पनीय कुरा जो हाम्रो कानले सुन्नु परे तापनि प्रभु परमेश्वर तपाईँले आजसम्म सम्हाल्नु भएको छ। हाम्रो भाइ डोलसिंह र हाम्रो पिता परिवारमा जुन पनि यो समस्या आयो र पनि प्रभु परमेश्वर पिता तपाईँको वचन अनुसार प्रभु परमेश्वर रोमी 8:28 तपाईँले भन्नुभए अनुसार सबै कुरा मिलेर भलाइको निम्ति काम गर्दछौँ। तपाईँको उद्देश्य कति कुराहरू आज हामीले यस संसारमा बुझ्दैनौँ, कति कुराको एन्सर हामीले त्यहीँ गएर पाउनेछौँ। यसै कारण यस संसारमा त प्रभु परमेश्वर हामीले एक दुसरामा सान्त्वनाका शब्द बाहेक अरू के नै गर्न सक्छौँ र पनि सान्त्वना दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। आज तपाईँ परमेश्वरले यो अन्तिम समयमा यो बहिनी रोजिनाको यो पार्थिव शरीरलाई मिट्टी दिएर अब हामीले प्रभु परमेश्वर त्यो दिनसम्म फेरि उनलाई नदेखिन्जेलसम्मको लागि हामी बिदा गर्दैछौँ। प्रभु परमेश्वर यो आशामा छौँ। प्रभु परमेश्वर एक दिन तपाईँलाई पाएका जनहरूलाई तपाईँले कहिल्यै नछोड्ने नत्याग्ने प्रतिज्ञा गरे अनुसार एक ठाउँमा ग्यादर गर्नुहुनेछ। त्यस ग्यादरिङको दिनको सम्मको लागि हामीभन्दा पहिला उहाँ मिट्टीमा छिप्न गइरहनु भएको छ र प्रभु परमेश्वर पिता उहाँको पार्थिव शरीर छिपिरहेको छ, उहाँको आत्मा तपाईँ कहाँ पुगेको छ। अब प्रभु परमेश्वर यही आशामा हामी आफैलाई तपाईँको हातमा समर्पण गर्छौँ। तपाईँ प्रभुबाटको सान्त्वनाको अपेक्षा गर्दछौँ। तपाईँले सम्हाल्नुहोस् र तपाईँ प्रभुबाटको भलाइलाई अगाडि प्रकट गर्नुहोस्। यी वचनहरू जो गएका छन् यी वचनहरूको सुरक्षा तपाईँले गर्नुहोस् र एक एकको हृदयमा प्रभु एउटा दृढ सङ्कल्प लिनको निम्ति पनि तपाईँले सहायता गर्नुहोस्। प्रतिकूल मौसमलाई तपाईँले आफ्नो महिमानुकूल बनाइदिनुहोस्। प्रभु यी सबै कुरालाई तपाईँको हातमा राख्दै यस मिट्टी दिने कार्यक्रमलाई तपाईँले आशिषित बनाउनुहोस् भन्दै बिन्ती धन्यवादलाई प्रभु यीशु नाममा राख्छौँ। यसलाई सुनेर ग्रहण गर्नुहोस्। आमेन।
भेट्नेछौँ हामी फेरि, कहिले नछुट्ने गरी। भेट्नेछौँ हामी फेरि, कहिले नछुट्ने गरी। पिताको प्रेमी घरैमा सधैँभरिका लागि। प्रभुको महिमित राज्यमा बस्नलाई सधैँभरि। भेट्नेछौँ हामी फेरि। प्रभुको स्वर्गीय प्रभुको